Hello friends, welcome back to my YouTube channel. साथीहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ न्यू डे न्यू भ्लगको साथमा। आज चाहिँ साथीहरू होइन, लक्ष्मी पूजाको दिन। अब जो जो जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई चाहिँ सर्वप्रथम ह्याप्पी दीपावली, राम्रोसँग मनाउनु होला भन्दै अनि राम्रोसँग पूजा गर्नुहोला भन्दै मेरो आजको भ्लग चाहिँ यहीँबाट स्टार्ट हुन्छ। र साथीहरू के के गर्छु हेर्दै गर्नुहोला है त ल। यदि राम्रो लाग्यो भनेदेखि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला साथीहरू। ल आज चाहिँ मेरो यहाँ यतापट्टि देवर बाबु हुनुहुन्छ, उहाँ चाहिँ मेरो देवर बाबु। अनि उहाँले चाहिँ आज के के भन्नुहुन्छ है त यो लक्ष्मी पूजाको बारेमा हल्का उहाँबाट स्टार्ट गरौँ है त।
यहाँहरू सबैलाई हार्दिक नमस्कार। 2082 सालको शुभ दीपावली सुरु भइसकेको छ र आज 2082 साल कार्तिक महिनाको 3 गते सोमबार यतिखेर बेलुकीको 6 बजेर लगभग 20 मिनटको समय भएको छ र ज्योतिष शास्त्र अनुसार आज चाहिँ 6 बजेर 52 मिनटदेखि लक्ष्मी पूजाको पूजा गर्ने शुभ साइत हुने भन्ने कुरो चाहिँ निर्णय भएको हामीले प्राप्त गरेका छौँ जानकारी। र सबैभन्दा सुरुमा म के भन्न चाहन्छु भने मेरा घर परिवार, मेरा आफन्त, कुल कुटुम्ब, घर गाउँले, दर दाजुभाइ, इष्टमित्र, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तक साथीभाइलाई बडा यो दोस्रो ठुलो हाम्रो तिहार चाडको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरी लक्ष्मी पूजा आज तेस्रो दिन तिहारको, यमपञ्चकको तेस्रो दिन र खास गरी यो लक्ष्मी पूजा चाहिँ धनधान्यकी देवी र हामीले चाहिँ हाम्रो घर परिवारमा वैभव, धन सम्पत्ति चाहिँ प्राप्ति होस्, सुख शान्ति सबैलाई मिलोस् भनेर हामीले चाहिँ हरेक वर्ष आफ्नै आफ्नै तरिकाले चाहिँ यो लक्ष्मी पूजा चाहिँ गरेका छौँ। यो हाम्रो एउटा सांस्कृतिक संस्कृति पनि हो र सांस्कृतिक पर्व भएको हुनाले तिहार आफै यसको आफ्नै खालको महत्त्व रहेको छ। र यो भिडियो हेर्नुहुने सम्पूर्णमा पुनः म एकचोटि यो शुभ दीपावलीको मङ्गलमय शुभकामना प्रकट गर्दै यहाँहरू सबैमा सुख शान्ति समृद्धि छाओस्, दुःख रोग बाधा विरोधहरू चाहिँ हर हर होस् भन्ने हार्दिक मङ्गलमय कामना चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरी यतिखेर ठ्याक्कै चाहिँ हाम्रो चाहिँ ज्योतिष शास्त्र अनुसार शुभ साइत चाहिँ लक्ष्मी पूजा गर्ने भइ नसकेको हुनाले हामी समयको पर्खाइमा छौँ। र मेरो भाउजू हुनुहुन्छ, उहाँले चाहिँ यो युट्युब च्यानलमा चाहिँ आफ्नो केही कुरा राखिदिनु भनेर चाहिँ अनुरोध गर्नुभएको हुनाले उहाँहरूप्रति म हार्दिक सम्मान प्रकट गर्दै लक्ष्मी पूजा अब गर्ने तयारीमा रहेको जानकारी गराउन चाहन्छु। र हामी चाहिँ अहिले उचित समयको र शुभ साइतको पर्खाइमा रहेको समेत यहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। र अहिलेलाई यति मैले भन्न चाहेँ र बाँकी चाहिँ अब हामी कसरी गर्ने, कसरी गर्छौँ त्यसको संक्षिप्त रूपमा चाहिँ हामी यो भिजुअलाइज गर्ने चाहिँ एउटा चाहिँ जानकारीको साथ यहाँहरूसँग फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
मेरो देवर बाबुले भनिहाल्नुभयो होइन, हजुरहरू पनि जहाँ जता हुनुहुन्छ सबैजनालाई म पनि भन्न चाहन्छु कि ह्याप्पी दीपावली। अनि त्यस पछाडि हामी के के गर्छौँ यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आफ्नो आफ्नो चलन होइन, कसले कसले कसरी गर्नुहुन्छ अब त्यो त आफ्नो आफ्नो उसमा भर पर्छ होइन त। अनि त्यही भएर हाम्रो कस्तो हुन्छ हजुरहरूले हेर्नु होला भन्दै म तपाईँहरूलाई चाहिँ एकचोटि बाहिरको दृश्यहरू पनि देखाउँछु है त साथीहरू। एकचोटि हेर्नु ल। हाम्रो चाहिँ किनभने पूजा अलिकति गर्ने टाइम भएको रहेनछ, त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम पास गर्दै म यहाँ हजुरहरूलाई बाहिरको दृश्य पनि देखाउँछु, हेर्नु होला कस्तो लाग्छ। अनि हामी चाहिँ भटाभट पूजा पनि गर्नुपर्ने हुन्छ साथीहरू। मैले यहाँनिर चाहिँ रङ्गोली बनाएको छु होइन, अब यो पूजा गर्ने बेला भएको छैन। यहाँबाट चाहिँ हाम्रो चाहिँ पूजा गर्न स्टार्ट हुन्छ। यहाँबाट हेर्नुहोस् त, मैले यस्तो बनाएको छु यसपालि रङ्गोली चाहिँ। अब म एकचोटि तपाईँहरूलाई बाहिरको दृश्य देखाउँछु। बाहिर त यस्तो छ, मैले ल यो चाहिँ हाम्रो घर हो साथीहरू, हेर्नुहोस् त यसरी यस्तो गरेको छु। अनि त्यस पछाडि यस्तो छ हाम्रो चाहिँ, यता बाहिर फुलहरू छ। अनि यहाँ चाहिँ यसरी हामीले चाहिँ पूजा गरेको, यसरी डेकोरेसन गरेका छौँ भने अब यताको बाहिरको चाहिँ दृश्य यस्तो छ है साथीहरू, हेर्नुहोस् त कस्तो लाग्यो। यस्तो छ, म तपाईँहरूलाई माथिबाट पनि देखाइदिन्छु ल। तलबाट चाहिँ यस्तो छ है साथीहरू।
कस्तो लाग्यो हजुरहरूलाई? अब यो तपाईँहरूलाई मेरो रङ्गोली चाहिँ यस्तो बनाएको छु यसपालि। रङ्गोली यस्तो छ, अनि भित्रको यस्तो गरेर गरेको छ। रङ्गोली चाहिँ मैले यस्तो बनाएको छु। अब त्यहाँ दियो बस्छ। ल साथीहरू हेर्दै गर्नु होला ल। अब पूजा गर्ने बेला पनि अहिले भएको छैन। हेर्नुहोस् त छतमाथिबाट चाहिँ यस्तो छ। ह्याप्पी दीपावली, ह्याप्पी दीपावली। हेर्नु त, ओह पटेका पड्काइरहेछ, यस्तो छ। चाहिँ हाम्रो माथिबाट तल रङ्गोली यस्तो छ है साथीहरू। हाम्रो चाहिँ यस्तो छ। ल हेर्नुहोस् यस्तो छ है साथीहरू। ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, बत्तीको झिलिमिली। ल पटेका पनि कति पड्काएको है साथीहरू। हाम्रो लक्ष्मीको थान चाहिँ यस्तो छ, पूजा गर्ने यस्तो सबै सामानहरू यहाँ यसरी राखेका छौँ। पूजा सुरु भएको छैन, यो थान चाहिँ बनाइराखेको हो। ल साथीहरू बाहिर पछाडि जाऊ है, ब्यागबाट
खिचौँ है। यहाँ हाले ठ्याक्कै पाउन यो दुईवटा खिच न, यो यसो गरेर यो ल्याउ त यहाँ एउटा हातमा सुरु गरेँ म। ल
बनाऊ है छोरा।
नमस्कार यहाँहरू सबैलाई। 2082 सालको शुभ दीपावलीको अवसरमा आज तेस्रो दिन यमबज्जको हामी चाहिँ लक्ष्मी पूजा गर्ने तयारीमा छौँ र हामीले देखिरहेका छौँ यो दृश्यमा यहाँनिर एउटा रङ्गोली तयार भएको छ मूल ढोकाको ठिक अगाडिपट्टि। र यहाँनिर अब ठ्याक्कै चाहिँ के ज्योतिष शास्त्र अनुसार यतिखेर चाहिँ यो वर्षको चाहिँ लक्ष्मी पूजाको शुभ साइत चाहिँ भर्खरै प्रारम्भ भएको छ र यहाँ अब हामी चाहिँ लक्ष्मी पूजाको भएको देखिन्छ भने यहाँनिर चाहिँ दियो बाल्ने क्रम सुरु भएको देखिन्छ। र सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ अब यो घरको चाहिँ पूर्व दक्षिण दिशामा रहेको चाहिँ के अरे आग्नेय कोणमा चाहिँ हामीले दीप र दियो अथवा यो आगोको स्थान हो, त्यहाँ गणेशको चाहिँ पूजा गर्ने भएको हुनाले म भगवान् श्री गणेशको स्तुति मन्त्र भन्न गइरहेको छु। र अब म सुरु गरेँ र चाहिँ यहाँ चाहिँ खै त यहाँ अब पूजा हामी सुरु गर्छौँ।
ऊ त्यो लोटामा नि अलिअलि ल्याइदिनु
र अब पूर्व फर्केर चाहिँ पूजा गर्नुपर्ने भएको हुनाले र अब चाहिँ हाम्रो सुरु भएको देखिन्छ यहाँ।
गर न तिमी।
र अब यो सुरु चाहिँ यस्तो छ यहाँनिर। ल सुरु हामी पूर्व फर्केर गर्नुपर्ने। ल प्रणमेश्वर सर्वं गौरी पुत्र कलासेश्वर सर्वदा सिद्धिविनायक विघ्नहर्ता नमः। ओम श्री गणेशाय नमः। र आज चाहिँ लक्ष्मी पूजा भएको हुनाले माता लक्ष्मीको म जय यस्तो ठाउँमा गइरहेको छ र चाहिँ के अरे लक्ष्मी देव्यै नमः। ओम चाहिँ ओम या देवी सर्वभूतेषु शक्तिरूपेण मातृरूपेण संस्थिताः नमस्ते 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 नमः।
अब तिल लाउने होइन, तपाईँ मन्त्र गर्नुहुन्छ?
र चाहिँ माता लक्ष्मीले चाहिँ हाम्रो घरमा चाहिँ बास गरिदिउन्, हाम्रो चाहिँ घरमा चाहिँ उहाँको चाहिँ आगमन रहोस् र चाहिँ हामी सम्पूर्ण सपरिवारलाई चाहिँ हाम्रो चाहिँ सुख शान्ति समृद्धि चाहिँ वैभवको चाहिँ यहाँ चाहिँ आगमन होस्, प्रवेश होस्, दुःख रोग शोक सबै हर हर होस् भन्ने चाहिँ हामी हार्दिक कामना गर्दछौँ।
म हटाइदिन्छु। यहाँ औँठी पनि निस्क्यो क्या
र सबैभन्दा सुरुमा चाहिँ हामीले घरको यो मूल घरमा प्रवेश गरेका छैनौँ। हामी घरको अगाडिपट्टि मूल ढोकामा चाहिँ तयार भएको हुनाले हामीले चाहिँ यो चाहिँ भनेको रङ्गोली चाहिँ बनाएर चाहिँ माता लक्ष्मीलाई चाहिँ हाम्रो घरमा प्रवेश गर्नको निम्ति हाम्रो आग्रह हो र हामी चाहिँ उहाँलाई चाहिँ निम्त्याएका छौँ र चाहिँ माता लक्ष्मी पक्कै पनि हाम्रो घरमा आउनुहुँदैछ। हामीलाई चाहिँ उहाँको साथ मिल्नेछ, उहाँको आशीर्वाद हामीले प्राप्त गर्नेछौँ।
ल साथीहरू, हाम्रो चाहिँ पूजा हुँदैछ यहाँ चाहिँ आज।
र अब त्यस पछाडि चाहिँ हाम्रो घरमा चाहिँ उहाँको सदा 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 बास होस् भन्ने चाहिँ हाम्रो हार्दिक चाहिँ हाम्रो चाहिँ कामना हो।
अब यहाँ बाहिरबाट गरेर चाहिँ हामी अब माथि जान्छौँ। अनि
र त्यसो भन्दै अब चाहिँ हामी चाहिँ अब घर प्रवेशतर्फ लागेका छौँ। र जय माता महालक्ष्मी, ओम जय माता महालक्ष्मी, ओम जय माता महालक्ष्मी, ओम नमस्ते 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 नमो नमः।
घन्टी हो।
यहाँदेखि तिमीले लक्ष्मी माता मेरो घरमा आइदिनुहोस्, बास बस्दिनुहोस्,
ल लक्ष्मी माता आइदिनु, बास बस्दिनु,
हजुरलाई स्वागत छ हाम्रो घरमा।
हजुरलाई स्वागत छ हाम्रो घरमा। सुख शान्ति छाइदिनुहोस्, धन सम्पत्तिको खाँचो दिनुहोस्, रोग बिमार सबै हटाइदिनु, सधैँ हाँसी खुसी ल्याइदिनु लक्ष्मी माता।
अब तिमी अब
यसो गरेर
म भन्दै जान्छु, तिमी हिँड्दै जा। ल
ल, यो छोरोले नै एकछिन पूजा गर्नु पऱ्यो नि।
त्यसरी छर्किँदै छर्किँदै के के भन्दा भनेदेखि लक्ष्मी माता हाम्रो घरमा हजुरलाई स्वागत छ, आइदिनुहोस्, बस्नुहोस् होइन,
लक्ष्मी माता हाम्रो घरमा आइदिनुहोस्, स्वागत छ हजुरलाई, आउनुहोस्, बस्नुहोस्, धन सम्पत्ति खाँचो नगरिदिनु,
बस्नुहोस्, धन सम्पत्ति खाँचो खर्च आएन, धन सम्पत्ति कहिले पनि नहोस्, सम्पत्ति
धन सम्पत्तिको खाँचो नहोस् कहिले पनि, रोग बिमार सबै हटाइदिनु
बिमार केही सुन्नु भनेर भन्दै जाउँ।
लक्ष्मी माता हाम्रो घरमा आइदिनुहोस्, हजुरलाई स्वागत छ। हामीलाई धन सम्पत्तिको खाँचो नगरिदिनु कहिले पनि।
धन सम्पत्ति खाँचो यतिन्जेल दुःख भएको छैन, यतिन्जेल दुःख भएको छैन, यस्तै पुऱ्याइदिनुहोस्,
र हजुर यतिन्जेल दुःख भएको छैन, यस्तै सधैँभरि भइरहोस् लक्ष्मी माता।
सधैँ सधैँ यस्तै होस्।
हजुरले हाम्रो घरमा आएर बास गरिराख्नु भएको छ, अझै पनि आएर बास गरिदिनु र हामीलाई सुखी शान्ति
अक्षता अक्षता फुल
फुल अक्षता सबै
सबै
त्यो के तिल चौपानी
सबै सबै।
धन सम्पत्तिको कहिले पनि हामीलाई अभाव नगरिदिनु, यस्तै गरेर सधैँभरि हजुरको पूजा गर्नु पाऊँ अनि सुख शान्ति है धुमधाम गर्दै गर्नु होला। सधैँ शान्ति दिनु हाम्रो घरमा आइदिनु होला लक्ष्मी माता।
खोइ धनहरू
लक्ष्मी माता हाम्रो घरमा आउनुहोस् यसरी नै सधैँ सधैँ आएर नगरिदिनु।
कहाँ धनहरू कहाँ हाल्यो?
म यहाँ बनाउँदैछु यहाँ।
लक्ष्मी माता हाम्रो घरमा यसरी नै आएर बास गरिदिनु, हाँसी खुसी हुनु सधैँभरि लक्ष्मी माता।
अब होइन, अब यहाँ राख। अब पूजा दियो, पूजा हो, सबैले पूजा गर्नु।
ल भन। ओम दीप नारायण नमः।
अक्षता फुल त्यो उसले
ओम दीप नारायण नमः। ओम दीप नारायण नमः। ओम दीप नारायण।
ल भयो होइन। पञ्चम अक्षर रातो फुल, रातो रातो फुल चढाउ होइन।
रातो छ।
अब भयो। अब गणेशको पूजा गर्ने।
अब गणेश यता होइन?
दीप गणेशको पूजा यसले चढाइदियो हुन्छ, यता चढाइदियो भने हुन्छ।
हो यो बिच सिद्धिविनायकाय नमः, विघ्नहर्ताय नमः, लम्बोदराय नमः, गणपताय नमः, ओम श्री गणेशाय नमः।
हो होइन, हो नमो गणेशाय नमो, ओम गणपते नमो, ओम गणेशाय नमो।
ओम
अब त्यो गरिसकेपछि कुबेरको पूजा गर्ने। अब
अब कुबेर चाहिँ कता मान्ने?
सबै नै फुल अक्षता सबैले गर्दा पनि कुबेर भनेको अब सम्पत्ति होइन।
ओम ओम
ओम कुबेराय नमः, ओम कुबेराय नमः, ओम कुबेराय नमः।
कुबेराय नमः, नमः,
र कुबेरको पूजा सबैले पूजा गर्ने।
नमः,
ओम कुबेराय नमः, ओम कुबेराय नमः।
कुबेराय नमः।
अब कलशको पूजा गर्ने भने कलशको पूजा रातो फुल, वस्त्र, सुपारी, जौ, नरिवलले आज पूजा कलशलाई पूजा गर्ने।
कलश, अब कलशको
सुपारी खोइ त हाम्रो।
सुपारी सबै हालिसकेको छ, यहीँभित्र छ।
ए ल,
बाहिरबाट अहिले फुल हाल्नु मात्रै गर्ने, फुल अक्षता हाल्नु मात्रै। ओम कुबेर, ओम कलशाय
अब कलशको के के भन्नु
कलशको पूजा गर्दा चाहिँ के छ मन्त्र?
मन्त्र के पनि भनेको छैन।
छ?
हो,
लु यो भगवान् शिवले हो होइन, यो भएन।
ओम
ल ओम महादेवाय नमः, ओम नमः, ओम
अब त्यसो आयो लक्ष्मीको पूजा गर्ने।
नमः।
ओम लक्ष्मी
लक्ष्मीको देवी छ।
लक्ष्मीको ओम लक्ष्मी नारायण नमो लगाउने। अब
ओम
ओम
टिका हाल्ने, टिका हाल्ने, टिका हाल्ने।
लक्ष्मी
लक्ष्मीनारायणाय नमो नमः। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण मातृरूपेण शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो
हो, यो अक्षता हाल्नु
ओम लक्ष्मी नारायण ओम
नमः। ओम महालक्ष्मी देव्यै नमः।
लक्ष्मी नारायण
ओम लक्ष्मी
फुल है, फुल।
ओम या देवी सर्वभूतेषु शक्तिरूपेण मातृरूपेण शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
ओम लक्ष्मी।
माता महालक्ष्मी की जय हो, जय माता महालक्ष्मी, जय महालक्ष्मी।
जय लक्ष्मी।
ओम महालक्ष्मी। ओ अब हामी यस पछाडि कता हो? अनि के छ?
अब त्यो के अरे
ल हामीले चाहिँ यसरी नै पूजा गऱ्यौँ है साथीहरू लक्ष्मीलाई।
यो।
अहिले भर्खर हाम्रो चाहिँ लक्ष्मी पूजा पनि सम्पन्न भयो।
त्यही गर्नु, ब्याग जानु।
अहिले चाहिँ साथीहरू हामीले चाहिँ होइन लक्ष्मी पूजा गरिसक्यौँ। अब चाहिँ हामी तल जाँदैछौँ। हाम्रो चाहिँ पूजा कोठा उता हो नि त यता, अनि त्यही भएर यहाँ तल जाँदैछौँ। अब चाहिँ खाना खाएको छैन, अब चाहिँ खानुपर्ने हुन्छ पूजा सिद्धेर। हाई साथीहरू, मेरो बुढा चाहिँ हेर्नु न पछाडि पछाडि आउँदै हुनुहुन्छ। यहाँ पो कस्तो उज्यालो आउँदो रहेछ नि फोटो त। ड्याडी
यो उसले होइन सम्पत्ति हो नि।
ड्याडी आइज।
ल अब बसौँ।
ल अब अहिले चाहिँ हामीले साथीहरू हाम्रो चाहिँ पूजा लक्ष्मी पूजा चाहिँ सिध्याइसकेको छौँ। अनि त्यही भएर हामी चाहिँ अब गर्दैछौँ।
तयारीमा छौँ। हामीले यस वर्ष 2082 को लक्ष्मी पूजा भर्खरै मात्रै चाहिँ हामीले सम्पन्न गऱ्यौँ र अब चाहिँ हामी सबैजना चाहिँ यो भिडियो हेर्नुहुने सबैलाई चाहिँ हामी बाई बाई शुभकामना सहित अर्को वर्ष भेट्ने गरी हेर्नुहोला।
बाई बाई। तर यो भिडियो सुरुदेखि अन्तिमसम्म चाहिँ हेरिदिनु होला। ल।